शनिबार पहिलो पटक कंग्रेससँग भएको मोर्चाको बैठकपछि संघीय लोकतान्त्रिक फोरमका अध्यक्ष उपेन्द्र यादवले आफूहरूको मुख्य मागको रूपमा विगतमा भएको 22 बुँदे र 8 बुँदे सहमति कार्यान्वयन हुनुपर्ने रहेको बताउनुभयो। कंग्रेसले यी मुद्दामा सहमति जनाए उसँगै सहकार्य गर्न मोर्चा इच्छुक रहेको यादवले प्रश्न पार्नुभयो।
प्रदेशको सीमाङ्कनको परिवर्तनका मुद्दा, यी सबै कुराको आधार भनेको, समाधानको आधार भनेको विगत मधेस आन्दोलनमा भएका 8 बुँदे र 22 बुँदे सम्झौता नै हो। त्यसलाई कार्यान्वयन नगरेकै कारणले यो समस्याहरू उत्पन्न भएका हुन् भन्ने कुरामा चाहिँ के छ भन्दाखेरि हामी अगाडि बढ्यौँ।
मधेसी मोर्चासँग पहिलो पटक वार्ता थालेको नेपाली कंग्रेसले वार्ता सकारात्मक भएको बताएको छ। तर मधेसी मोर्चाले भने सीमाङ्कनमा हेरफेर आफूहरूको बटम लाइन भएको धारणा पुनः दोहोऱ्याएको थियो। कंग्रेस संसदीय दलको कार्यालय सिंहदरबारमा भएको छलफलपछि नेपाली कंग्रेसका नेता महेश आचार्यले संसदमा भएका सबै राजनैतिक दलहरूलाई सहमतिमा लिएर मधेसमा देखिएका समस्यालाई संविधान संशोधन गरेर समाधान गर्ने विषयमा आफ्नो दल सकारात्मक रहेको बताउनुभयो। उहाँले आफूहरूले राखेको संविधान संशोधनको प्रस्तावमा मधेसी मोर्चालाई सहयोग गर्न आग्रह गरेको बताउनुभयो।
प्रयोजनको निम्ति प्रतिपक्षमा भएका सबै दलहरूसँगको छलफलको यो एउटा चाहिँ प्रक्रिया हो। यसलाई हामी निरन्तरता दिन्छौँ। अगाडिका दिनहरूमा पनि लगातार हामी छलफल गर्छौँ र यो सँगै अहिले चाहिँ सत्तापक्षमा भएका विभिन्न दलहरूसँग पनि परामर्श गरेर हामी सबैको सहमतिबाट संविधान संशोधनबाट आन्दोलनमा उठेका तीनवटा प्रमुख विषयहरू, एउटा समानुपातिक समावेशी सहभागिताको हकलाई सुनिश्चित गर्ने कुरा, दोस्रो कुरा हामीले चाहिँ हिमाली क्षेत्रको चाहिँ प्रतिनिधित्व, भूगोलको पनि प्रतिनिधित्व चाहिँ हुने गरी र मूलतः जनसङ्ख्याको आधारमा क्षेत्र निर्धारण गर्ने, निर्वाचन क्षेत्र निर्धारण गर्ने चाहिँ विषय र सीमाङ्कनसँग सम्बन्धित चाहिँ जुन विषयहरू चाहिँ उठिराखेको चाहिँ छ, यसलाई पनि सम्बोधन गर्ने गरी संविधान संशोधनको चाहिँ विषयमा चाहिँ सबै दलहरू एक ठाउँमा उभिने प्रक्रियाको चाहिँ यो प्रारम्भिक चाहिँ आज।
मधेसका माग सम्बोधन गर्न सरकार अझै गम्भीर हुनुपर्ने बताउँदै नेपाली कंग्रेसले यसमा आफ्नो पार्टी बाधक नरहने पनि प्रश्न पारेको छ।